नमस्कार, म धर्मराज लामा ह्याङ्गला डिजाइन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज हामी फोटोसपमा भीषण झरीका साथसाथै चट्याङ लागेको दृश्य सिर्जना गर्न जाँदैछौँ। यस भिडियोको डिस्क्रिप्सनमा PSD फाइलको लिङ्क राखिएको छ, फलो गर्न सक्नुहुनेछ। पहिले वर्क स्पेस आइकनमा जानुहोस् र इसेन्सियल छान्नुहोस्। यदि मेरो जस्तै भ्यू देख्नु भएन भने रिसेट इसेन्सियल क्लिक गरिदिनुहोस् र प्यानललाई कोल्याप्स गरिदिनुहोस्। अब टुल्सहरूलाई टु कोलम गरिदिउँ ताकि सबै टुल्सहरू एकैसाथ देख्न सकोस्। मैले यस परियोजनाका लागि आवश्यक सामग्रीहरू pexels.com बाट डाउनलोड गरेको हुँ। यस डकुमेन्टमा दुईवटा लेयरहरू छन्, ल्यान्डस्केप र स्टर्म क्लाउड। पहिलो चरणमा हामी ल्यान्डस्केप लेयरको आकाशलाई परिवर्तन गर्नेछौँ। यसअघि किबोर्डमा F press गरी स्क्रिन मोडलाई परिवर्तन गरिदिउँ ताकि विन्डोजको टास्कबारलाई हाइड गर्न सकौँ। आकाशलाई परिवर्तन गर्नका लागि सेलेक्ट मास्क या रिफाइन एजको प्रयोग गर्न सकिन्छ, तर म हजुरहरूलाई यी बाहेक छिटो र सजिलो तरिकाले सिकाउनेछु। अब लेयर प्यानलमा गई आकाश हटाउन पर्ने लेयरलाई एक्टिभ गर्नुहोस् र एडिट मेनुमा गई स्काई रिप्लेसमेन्ट छान्नुहोस्। स्काई रिप्लेसमेन्ट डायलग बक्समा कुनै एक स्काई छान्नुहोस्। सबै कन्ट्रोलहरूलाई यथावत राखी तल आउटपुटमा न्यू लेयर छानी ओके या इन्टर प्रेस गर्नुहोस्। अब हामी देख्न सक्छौँ लेयर प्यानलमा स्काई रिप्लेसमेन्ट ग्रुप बनिसकेको छ, साथसाथै ल्यान्डस्केप लेयरको आकाश परिवर्तन भएको छ। अब यो लेयरलाई एक्टिभ गरी लेयर मास्क थम्बनेलतर्फ अल क्लिक गरी सेलेक्सन एक्टिभ गर्नुहोस् अनि ल्यान्डस्केप लेयर एक्टिभ गरी तल लेयर मास्क आइकनमा क्लिक गर्नुहोस्। त्यस पश्चात लेयर मास्क थम्बनेल एक्टिभ गरी किबोर्डमा कन्ट्रोल I press गरी मास्क थम्बनेललाई उल्टाइदिनुहोस्। यति गरिसकेपछि यो ग्रुप लेयरलाई कोल्याप्स अनि डिलिट गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ लेयर मास्कको ब्ल्याक पार्टले तल्लोपट्टि रहेको स्टर्म क्लाउडलाई देखाइरहेको छ। स्काई रिप्लेसमेन्ट टेक्नीक मैले मात्र ल्यान्डस्केप लेयरलाई लेयर मास्क प्रयोग गर्नका निम्ति प्रयोग गरेको हो, किनकि हामीसँग स्टर्म क्लाउड नामको लेयर पहिलेदेखि नै छ। तल एडजस्टमेन्ट लेयर आइकनमा क्लिक गर्नुहोस् अनि ह्यू सेचुरेसन छान्नुहोस्। एडजस्टमेन्ट लेयरले तल्लोपट्टि रहेको सबै लेयरहरूलाई प्रभाव पार्छन्। यद्यपि हामी एउटा मात्रै लेयरलाई प्रभाव पार्नका निम्ति क्लिप्स टु the layer आइकनमा क्लिक गरी क्लिपिङ मास्क एक्टिभ गर्नुहोस्। कलराइजलाई टिक लगाउनुहोस्। ह्यूलाई अराउन्ड 208, सेचुरेसनलाई 25 र लाइटनेसलाई अराउन्ड -61 बनाइदिनुहोस्। अब हामी ल्यान्डस्केप लेयरको ब्राइटनेसलाई मिलाउनेछौँ। एडजस्टमेन्ट लेयर आइकनमा कर्भ छान्नुहोस्, क्लिपिङ मास्क एक्टिभ गर्नुहोस्। यो व्हाइट डायगोनल लाइनले इमेजको अँध्यारोदेखि उज्यालोसम्मको टोनको प्रतिनिधित्व गर्छ। यो इमेजलाई अलिकति अँध्यारो बनाइदिउँ ताकि हामी रात्रिको दृश्य सिर्जना गर्दैछौँ। अब मिडटोनको भागलाई यति जति तल तानौँ। अब हामी झरीपरेको दृश्य निर्माण गर्छौँ। सबैभन्दा माथि नयाँ लेयर बनाउनुहोस्। किबोर्डमा कन्ट्रोल सिफ्ट एन एकैसाथ दबाई नयाँ लेयर बनाउनुहोस्। यसमा लेयरको नाम रेन दिनुहोस्। यसलाई हामी ब्ल्याक कलरले फिल गरिदिउँ। यदि हाम्रो फोरग्राउन्ड र ब्याकग्राउन्ड कलर ब्ल्याक र व्हाइट छैन भने किबोर्डमा डी प्रेस गरिदिनुहोस्। अब हाम्रो फोरग्राउन्ड कलर ब्ल्याक भएको छ। विन्डोज प्रयोगकर्ताले अल्ट प्लस डिलिट र म्याक प्रयोगकर्ताले अप्सन प्लस डिलिट प्रेस गर्नुहोस्। फिल्टर मेनुमा गई नोइज अनि एड नोइज छान्नुहोस्। अमाउन्ट 100%, ग्याल्सियन र मोनोक्रोमेटिक छानी ओके प्रेस गर्नुहोस्। फेरि फिल्टर मेनुमा गई ब्लर अनि मोसन ब्लर छान्नुहोस्। एङ्गल -60 डिग्री, डिस्टेन्स 30 पिक्सल दिई ओके प्रेस गर्नुहोस्। फेरि फिल्टर मेनुमा गई यसपटक ब्लर अनि Gaussian blur radius 0.5 pixel दिई ओके प्रेस गर्नुहोस्। ब्लेन्ड मोड सफ्ट लाइटमा परिवर्तन गरिदिनुहोस्। अब हामी आँधीबेरीलाई तीव्र बनाउन अर्को झरी परेको दृश्य सिर्जना गर्नेछौँ। न्यू लेयर बनाउनुहोस् र स्टर्मी रेन नाम दिनुहोस्। यसलाई हामी ब्ल्याक कलरले फिल गरिदिन्छौँ। फिल्टर मेनुमा गई नोइज अनि एड नोइज छान्नुहोस्। जब जब हामी एड नोइज प्रयोग गर्छौँ टेक्स्चरहरू जहिले पनि फरक फरक बन्छ। ओके गर्नुहोस्। फेरि फिल्टर मेनुमा गई ब्लर अनि मोसन ब्लर छान्नुहोस्। ओके क्लिक गर्नुहोस्। अब फिल्टर मेनुमा गई यसपटक ब्लर अनि ग्याल्सियन ब्लर छानी रेडियस 1 पिक्सल दिई ओके प्रेस गर्नुहोस्। त्यस पश्चात कन्ट्रोल एल प्रयोग गरी लेभललाई खोल्नुहोस् र input black level around 87, midtone 0.91 अनि ब्लेन्ड मोडलाई स्क्रिनमा परिवर्तन गरिदिनुहोस्। अब हामी चट्याङ लागेको दृश्य निर्माण गर्छौँ। फाइल मेनुमा गई न्यू डकुमेन्ट क्रिएट गर्नुहोस्। मेजरमेन्टलाई inch, width 14, height 8, resolution 150 pixel per inch, color mode RGB, background color white गरी क्रिएट गर्नुहोस्। यसरी न्यू डकुमेन्ट बनाउनका कारण मैले लिएको साइज र पिक्सलमा फिल्टरहरूको इफेक्ट एकदम प्रभावकारी देखिन्छ। ग्रेडियन्ट टुलमा जानुहोस् र लिनियर ग्रेडियन्ट आइकन एक्टिभ गरी ग्रेडियन्ट एडिटरलाई खोल्नुहोस्। बेसिक फोल्डरमा गई ब्ल्याक व्हाइट छान्नुहोस् र टप लेफ्ट कर्नरबाट बटम राइट कर्नरसम्म तान्नुहोस्। अब फिल्टर मेनुमा गई रेन्डर अनि डिफरेन्स क्लाउड छानी कन्ट्रोल I press गर्नुहोस्। अब फेरि कन्ट्रोल एल प्रेस गरी लेभल खोल्नुहोस्। इनपुट स्याडो लेभल 181 र इनपुट मिडटोन 0.19 गरी ओके प्रेस गरिदिनुहोस्। अब लासो टुलले आफूलाई चाहिने भाग मात्र सेलेक्ट गर्नुहोस् र किबोर्डमा कन्ट्रोल सिफ्ट I press गरी सेलेक्सनलाई इन्भर्स गर्नुहोस् अथवा सेलेक्ट मेनुमा गई इन्भर्स गर्न सकिन्छ। अब अल प्लस डिलिट प्रेस गर्नुहोस्। सेलेक्ट मेनुमा गई डिसेलेक्ट गर्नुहोस्। ब्रस टुललाई एक्टिभ गरी राइट क्लिक गरी सफ्ट राउन्ड ब्रस लिनुहोस्। अब राइट र लेफ्ट ब्राकेट प्रयोग गरी ब्रसको साइजलाई ठुलो या सानो पार्नुहोस्। अनावश्यक भागहरूमा पेन्ट गर्नुहोस्। अब कन्ट्रोल ए प्रेस गर्नुहोस् पुरै डकुमेन्ट सेलेक्ट हुन्छ अनि कन्ट्रोल सी कपी, किबोर्डमा दुई पटक एफ प्रेस गर्नुहोस् र अर्को ट्याबमा गई कन्ट्रोल भी पेस्ट गरिदिनुहोस् र फेरि किबोर्डमा एफ प्रेस गर्नुहोस्। ब्लेन्ड मोडलाई स्क्रिन गरिदिनुहोस्। त्यसपछि मुभ टुल प्रयोग गरी आफूले चाहेको ठाउँमा राख्नुहोस्। किबोर्डमा दुई पटक कन्ट्रोल माइनस क्लिक गर्नुहोस्। साइजलाई बदल्नु परेमा कुनै एक कुनामा गई अल्ट प्रेस गरी भित्र र बाहिर लानुहोस्। यदि पुरानो भर्सनको फोटोसप प्रयोग गर्नुहुन्छ भने अल्ट प्लस सिफ्ट प्रयोग गर्नुहोस्। यसलाई आफ्नो ठाउँमा राखी किबोर्डमा इन्टर गरिदिनुहोस् र कन्ट्रोल 0 प्रेस गर्नुहोस्। त्यसपछि यस लेखलाई थोरै ब्लू कलर दिउँ। एडजस्टमेन्ट लेयर आइकनमा गई ह्यु सेचुरेसन छान्नुहोस् र क्लिप गर्नुहोस्। कलराइज एक्टिभ गरी ह्यु 206, सेचुरेसन 25 र लाइटनेस 0 गरिदिनुहोस्। यति गरिसकेपछि लाइटिङलाई अझ प्रभावकारी देखाउनका निम्ति स्ट्रम लेयरलाई सेलेक्ट गर्नुहोस् अनि डस्ट टुलले रेन्जलाई हाइलाइट, एक्सपोजर 50, लाइटनिङ निस्केको माथिल्लो भाग र बादलको बिचतिर ब्रस गरिदिनुहोस्। म धर्मराज लामा, ह्याङ्गला डिजाइन युट्युब च्यानलबाट। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।